Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
Hello, नमस्कार। सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज तपाईँहरूलाई हामी राजधानी गान्तोक स्थित व्हाइट हल जिममा लिएर आएका छौँ। भर्खरै सम्पन्न भएको फर्स्ट सिनियर अनि junior men and women power lifting championship, जो सिक्किम पावर लिफ्टिङ एसोसिएसनले अर्गनाइज गरेको थियो, यस कम्पिटिसनमा यस जिमका केही मेम्बर्सहरूले केही रेकर्ड सेट गर्न सफल हुनुभएको छ। सर्वप्रथम म तपाईँहरूको परिचय गराउन लागिरहेको छु मिस्टर ललित राईसँग। ललित राईको बारेमा भन्नुपर्दाखेरि उहाँले सिक्किमको फर्स्ट आइरन म्यान अफ सिक्किमको खिताब जित्न सफल हुनुभएको छ। उहाँले बेन्च प्रेस क्याटेगोरीमा 157.5 केजी लिफ्ट गरेर यो स्टेट रेकर्ड उहाँले होल्ड गर्नुभएको हो। र यसरी नै हामीसँग हुनुहुन्छ मिस्टर कुङजाङ गेलेक भुटिया। र मिस्टर कुङजाङ गेलेक भुटियाले जुन डेडलिफ्ट क्याटेगोरीमा छ, 210 केजी लिफ्ट गरेर उहाँले एउटा नयाँ रेकर्ड सेट गर्नुभएको छ। र यसरी नै हामीसँग अन्य मेम्बर्सहरू पनि हुनुहुन्छ, जसले आआफ्नो क्याटेगोरीमा सफलता हासिल गर्नुभएको छ। उहाँहरूको परिचय हामी उहाँहरूकै मुखबाट लिनेछौँ। हजुरको नाम अनि कुन क्याटेगोरीमा तपाईँले जित्नु भएको?
मेरो नाम आतिश तामाङ हो। मैले चाहिँ 83 सिनियर मेन क्याटेगोरीमा बेन्च प्रेसमा 107 लिफ्ट गरेको थिएँ। अन्त डेडलिफ्टमा 160 केजी लिफ्ट गरेको थिएँ। त्यसमा चाहिँ म फर्स्ट भएँ।
हजुर। हजुरले?
मेरो नाम चाहिँ बच्चन राई हो। म चाहिँ 56.1 क्याटेगोरीकोमा फर्स्ट भएको छु, होइन। डेडलिफ्टमा चाहिँ 130, बेन्च प्रेसमा चाहिँ 55।
हजुर।
मेरो नाम पूर्ण राई। मेरो 70को क्याटेगोरीमा थियो, अनि त्यसमा म सेकेन्ड भएछु।
सेकेन्ड हुनुभएको छ र अरू मेम्बर्सहरू पनि हुनुहुन्छ हामीसँग है। हजुरको?
मेरो नाम चाहिँ पासाङ तेन्बा शेर्पा, अनि म चाहिँ 66 क्याटेगोरीमा बेन्च प्रेस 77, डेडलिफ्ट 155 गरेँ।
ओके, हामीसँग यस जिमको मेन्टर हुनुहुन्छ, कोच हुनुहुन्छ मिस्टर सोनाम दाडुल है। तपाईँको जिमको मेम्बर्सहरूले यसरी अचिभमेन्ट ल्याउँदा एज अ कोच तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले जुन चाहिँ पर्फर्मेन्स दिनुभयो इभेन्टमा, उहाँले आफ्नो लेभलमा बेस्ट दिनुभएको छ। तर अब कतिजना उहाँले रेकर्ड राख्नु भएको छ, त्यसमा म धेरै खुसी छु। अब आउँदो फ्युचरमा चाहिँ योभन्दा राम्रो रेकर्ड राख्ने अझै प्रयास गर्ने चाहिँ कोसिस जारी नै रहनेछ।
अनि यो जिममा चाहिँ कतिजना मेम्बर्स हुनुहुन्छ अल टुगेदर?
मर्निङमा चाहिँ यस्तै टोटल 25 जस्तो छ, इभिनिङमा चाहिँ 30 जस्तो छ। मेबी अहिले अफ सिजन हो, अब सिजनमा चाहिँ अलिक भिड नै हुन्छ यता।
हजुर। र कस्तो लाग्छ तपाईँलाई यसरी यङ सिक्किमिजहरू, यङ माइन्ड्सहरू यसरी आएर उहाँहरूले हेल्थपट्टि ध्यान दिइरहेको छ है, कस्तो लाग्छ तपाईँलाई?
अब जहाँसम्म छ, अब यसरी नराम्रोपट्टि नगएर यसरी हेल्थमा आएर अगाडि बढ्दाखेरि चाहिँ अब एउटा सोसाइटीलाई चाहिँ एउटा इक्जाम्पल दिँदैछ उनीहरूले कि कसरी चाहिँ अब अगाडि जानु, कसरी के गर्नुपर्ने उनीहरूले भनेर। अनि मलाई खुसी लाग्छ कि उनीहरूले अब यस्तो पर्फर्मेन्स दिनुहुँदैछ, अरूलाई पनि एउटा इक्जाम्पल सेट गर्दैछ कि अब फ्युचरमा यस्तो गर्नु, हामी अरूमा पनि त कुछ एबिलिटी छ गर्नु भनेर चाहिँ उहाँले देखाउनु हुँदैछ।
हजुर। अनि तपाईँलाई सोध्ने है, फर्स्ट आइरन म्यान अफ सिक्किमको तपाईँले जुन टाइटल ग्र्याब गर्नुभएको छ 2021को, के भन्न चाहनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
मलाई एकदम धेरै खुसी लागिरहेछ र मलाई यो एकदम प्राउड मोमेन्ट हो मेरो लागि एउटा। र
कस कसलाई तपाईँ थ्याङ्क्स भन्न चाहनुहुन्छ?
मेरो जति पनि जिमको, हाम्रो व्हाइट हल जिममा जति पनि हाम्रो भाइहरू छ, जसले यहाँ पार्टिसिपेट गर्यो, सबैलाई, र हाम्रो यहाँ सोनाम दाडुल, हाम्रो यहाँको कोच हुनुहुन्छ, उहाँलाई पनि एकदम थ्याङ्कफुल भन्छु। उहाँले
यस, कतिको ट्रेनिङ गर्नुभएको थियो तपाईँले?
योपालि खासै त्यस्तो टाइम त पाएको थिएन ट्रेनिङको लागि, तर भए पनि अब लाइक 1-2 मन्थ्स जस्तो हार्डली जस्तो उयो गऱ्यो। तर पनि ठिकै छ, अब योपालि राम्रै गरेँ, त्यसमा म खुसी छु।
र फर्दर कुनै टाइटल जित्ने तपाईँको इच्छा?
अब म नेक्स्ट मन्थ यहाँ मिरिकमा एउटा फेरि मिस्टर मिरिकको एउटा उयो हुँदैछ, कम्पिटिसन हुँदैछ, त्यसमा म पार्टिसिपेट गर्दैछु।
हजुर। अनि यसको लागि ट्रेनिङ तपाईँ गरिरहनु भएको छ?
र अब फेरि अब स्टार्ट गर्दैछु, किनभने अस्ति यो कन्टेस्ट भएदेखिको एक दुई दिन ग्याप भइरहेको थियो, अब फेरि स्टार्ट गर्नेछु ट्रेनिङ।
ओके। र कुङजाङ, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो नाम चाहिँ कुन्जाङ गेलेक भुटिया हो। म चाहिँ च्यानबारीको हो। र मैले चाहिँ जुनियर क्याटेगोरीमा चाहिँ पार्टिसिपेट गरेको थियो, तर यो चाहिँ मेरो फर्स्ट कम्पिटिसन हो। मैले अब जिम स्टार्ट गर्नु चाहिँ लाइक मेरो बडीको वेट लुज गर्नु आएको थियो लकडाउनको बादमा। तर अब मेरो जुन चाहिँ मेन्टर गुरुजी भनौँ न, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ बडी वेट लुज गर्नुमा। र उहाँले भनेर चाहिँ मैले योपालि चाहिँ अब हाग्याले एकखेप ट्राई गर्नुहोस् भनेर चाहिँ मैले ट्राई मात्रै गरेको। अब मलाई याद थिएन अब रेकर्ड बसेको छ भनेर जुनियर क्याटेगोरीमा हाग्याले भन्नुभएको र धेरै खुसी लागिरहेछ।
हजुर, अनि तपाईँले ट्रेनिङ गर्नुभएको चाहिँ कति भयो?
मैले अब एक्चुअल ट्रेनिङ गरेको त अब हुनु त म लाइक अब अर्कै उयसमा थियो फिल्डमा, तर हाग्याले चाहिँ अब यो पावर लिफ्टिङको लागि चाहिँ मलाई 1 मन्थदेखि ट्रेनिङ गराएको र 1 मन्थको ट्रेनिङमा चाहिँ अब हामीले कम्पिटिसन खेलेको।
हजुर, हजुर। तपाईँ के भन्न चाहनुहुन्छ अचिभमेन्ट?
फर्स्ट अफ अल, म मेरो मेन्टरलाई धन्यवाद दिन चाहन्छु, मिस्टर सोनम दाजुलाई। अनि हामी प्र्याक्टिस गरेको त बेसी त भएको थिएन, तर भए पनि हामीले यस्तो मोमेन्टमा उठायो, होइन? अन्त अरू त केही भन्नु छैन, सबैलाई thank you भन्छु।
म पनि त्यही सरलाई नै धन्यवाद दिन चाहन्छु हो। अनि ठिक छ।
तपाईँ?
एक्चुली म चाहिँ खास चाहिँ वेट लिफ्टर हो कि, त अन्त म आयो वेट लिफ्टरमा, मेरो दादा पनि अन्त अब यसो जिम उयो, अन्त म पनि कोही कोही बेला अब हाम्रो पनि वेट लिफ्टिङमा त प्रायः अलिक पावरको उयो त हुन्छ हुन्छ। अन्त जिममा आएँ, अन्त दादाले पनि गर्छस् भन्यो, म गर्छु भनेँ, त्यहाँदेखि आयो, त्यहाँदेखिको सर यहाँ आएको सरसँग पनि मैले सल्लाह गरेँ, त्यहाँदेखि खेल्नु भन्यो, त्यहाँदेखि आएँ, खेलेँ, अन्त आफ्नोबाट बेस्ट दिएँ, खुसी लागिरहेको छ त्यसको लागि।
तपाईँलाई। ओके, तपाईँलाई सोध्ने है, तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेरो फर्स्ट टाइम हो, त्यसो भएर एकदम खुसी लागिरहेछ।
हजुर। तपाईँ कसरी मोटिभेट गर्न चाहनुहुन्छ अरू युथहरूलाई पनि अब यो जुन बडी बिल्डिङलाई लिनु भनेर है, because I think this is one of the best form to keep your, like, body more healthy mentally also, होइन?
अब सबैजनाकोमा एउटा एडिक्सन भन्ने हुन्छ। मेरोमा पनि छ एउटा एडिक्सन, जस्तो मैले अब एउटा बडी बिल्डिङबाट एडिक्सन गरेँ। सबैजनाले अब नेगेटिभ वेमा एडिक्सन नगरेर चाहिँ पोजिटिभ वेमा एडिक्सन गऱ्यो भने चाहिँ उनीहरूलाई राम्रो पनि हुन्छ, प्लस उनीहरूको फ्युचर ब्राइट पनि हुन्छ। उनीहरूलाई अब मेबी गभर्मेन्ट जबहरू उनीहरूमा पनि चान्सेस हुन्छ। अब यस्तो इभेन्टहरू राख्यो, नेसनल जान्छ, इन्टरनेसनल जान्छ, उनीहरूलाई अब फर्दर हेल्प पनि हुन्छ अब त्यसरी।
केही मेसेज छ युथहरूलाई?
युथहरूलाई म यो मेसेज दिन चाहन्छु कि सबैले अब यो फिटनेसपट्टि अलिक ध्यान दियो भने राम्रो हुनेछ र उनीहरूलाई पनि राम्रो हुनेछ, किनभने अहिलेको यादै छ सबैजनालाई है, यो किन फिट हुनु चाहिँ अब धेरै बेनिफिट छ हाम्रो लागि हो। तपाईँ फिट बस्यो भने तपाईँलाई साथसाथै तपाईँको फ्यामिली मेम्बर र हाम्रो सोसाइटीलाई पनि राम्रो हुनेछ है। म यो भन्न चाहन्छु।
मलाई त त्यस्तो केही भन्नु छैन, तर अब लकडाउनले सबैको बडी अब एक प्रकारले हेऱ्यो भने चाहिँ बिग्रेकै छ। तर I just want to say that it's never too late to start again भनेर त्यति नै चाहन्छु।
सर, यो जिममा डेडिकेटेडली सबैजनाले अब आएर बडी बिल्डिङ गर्नुहुन्छ नि है, is there anything like infrastructurally तपाईँ केही भन्न चाहनुहुन्छ, केही यहाँनिर एडिसनहरू गर्नुपर्ने केही त्यस्तो?
मैले हाम्रो यता स्पोर्ट्स मिनिस्टरलाई रिक्वेस्ट गरेको छु, अनि उहाँले मलाई भन्नुभएको छ, अब उहाँको अहिले अलिक हेल्थ इस्यु छ, अनि अब बादमा उहाँलाई गएर भेट्नेछु म, अन्त उहाँले यहाँ सामान पनि अपग्रेड गरिदिनुहुन्छ यस्तो भन्नुभएको छ। रिसेन्टली पनि यहाँ अपग्रेड गरेको छ, कतिवटा सामान नयाँ छ हो। अब त्यसमा चाहिँ कतिजना अब उनीहरूले अब कति इन्स्ट्रक्टरलाई चाहिँ अब उनीहरूले नसोधिकन ल्याएको छ सामान हो। अब त्यो कति कुरो राम्रो पसेको छैन, अब राम्रोसँग आएको छैन सामान, अब पुगेको छैन। अब नपुग्ने सामान के के छ, म उहाँलाई रिक्वेस्ट गरेर चाहिँ फेरि अपग्रेड गर्नु लागि चाहिँ गर्नेछु।
ओके, र उहाँहरू हुनुहुन्थ्यो कोच अनि other members of this White Hall Gym, अनि उहाँहरूले नयाँ एउटा रेकर्ड सेट गर्न सफल हुनुभएको छ, and this is, I think, a very good achievement for the members of the White Hall Gym. र यस्तै अन्य हेल्थ सम्बन्धी हामी तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि मेरो सहयोगी आशिष गुरुङको साथ म निर्मललाई बिदा दिनुहोस्। नमस्कार।
Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.